नमस्कार, कार्यक्रम शैक्षिक आवाजमा यहाँहरूलाई स्वागत छ। म प्रदीप पन्त। दर्शकवृन्द, कार्यक्रम शैक्षिक आवाजमा विशेष गरी हामीहरू विभिन्न शैक्षिक क्षेत्रमा कार्यरत विभिन्न व्यक्तित्वहरूसँग रहेर कुराकानी गर्ने गर्दछौँ। यसै सन्दर्भमा कुराकानी गर्नको लागि हाम्रो स्टुडियोमा उपस्थित हुनुहुन्छ एकजना शिक्षक, उहाँको नाम आशिष श्रेष्ठ। सर्वप्रथम त उहाँलाई स्वागत गरौँ कार्यक्रममा। स्वागत छ सर यहाँलाई कार्यक्रममा।
धन्यवाद सरलाई र सम्पूर्ण टिभी टुडे परिवारलाई यस स्टेजमा आफ्नो केही शब्दहरू राख्ने अवसर दिनुभएकोमा सम्पूर्ण टिभी टुडे परिवारलाई पनि धन्यवाद व्यक्त गर्दछु।
जस्तो सर्वप्रथम त यहाँले यो शिक्षण पेसामा लाग्नुभएको कति वर्ष भयो र यो प्रेरणा कुरा गर्दाखेरि यो प्रेरणा चाहिँ कहाँबाट पाउनुभयो यहाँले शिक्षण पेसामा लाग्नुपर्छ भन्ने?
शिक्षण पेसामा लागेको अहिले 16 वसन्त पार भइसकेको छ। यस स्टेजबाट मैले भनिरहनु पर्दाखेरि मेरो बाबा केही समयको लागि शिक्षण पेसामा आबद्ध हुनुहुन्थ्यो र उहाँ अहिले हाल रिटायर्ड लाइफमा हुनुहुन्छ र अहिले मेरो मामु अझै पनि टिचिङ करियरमै हुनुहुन्छ र उहाँहरूको बुवा मम्मीकै प्रेरणाले म पनि शिक्षण सेवामा आबद्ध रहन पुगेँ।
जस्तो शिक्षण पेसामा लागिरहँदा यहाँ जतिखेर 16 वर्ष अगाडिको कुरो थियो र अब अहिलेको कुरा गर्दाखेरि अहिलेको र त्यतिखेरको कम्बिनेसन अथवा कम्पेयर गर्दाखेरि चाहिँ के पाउनुहुन्छ यहाँले?
16 वर्ष अगाडि फर्केर हेर्दा जुन त्यो समयको टेक्नोलोजी थियो र अहिलेको टेक्नोलोजी छ, धेरै नै फरक छ। त्यस बेलामा हामीले बच्चाहरूलाई थ्योरिटिकल पार्ट बढी एप्लाई गर्थ्यौँ भने अहिलेको समयमा कम्प्युटरदेखि लिएर विभिन्न मोबाइलमा पाइने एपहरू हामी युज गरेर बच्चाहरूलाई हामी सिकाइरहेका हुन्छौँ। र त्यति मात्रै होइन, अहिले विभिन्न एपहरू युज गरेर हामी प्यारेन्ट्सहरूसँग पनि नजिक हुन सकिरहेका छौँ। त्यो बेलामा हामी कम्प्युटर विषयमा प्र्याक्टिकल गराउँथेनौँ, स्कुलमा ल्याब हुन्थेन। अहिलेको वर्तमान समयमा चाहिँ स्कुलमा कम्प्युटरदेखि लिएर कम्प्युटर ल्याब, साइन्स ल्याब, विभिन्न टेक्नोलोजीमा आधारित रहेर हामीले विद्यार्थीहरूलाई चाहिँ अध्यापन गरिरहेका छौँ।
जस्तो यो 16 वर्षको दौरानमा यहाँलाई सम्झना लायक कुरा गर्दाखेरि के कस्तो सम्झना लायक कुरा चाहिँ यहाँले पाउनुभयो?
यस 16 वर्षको अवधिमा सम्झन पर्ने कुराहरू त धेरै छ। तीमध्ये एउटा मोमेन्टलाई सम्झिनु पर्दाखेरि रिसेन्टली मात्रै म आफ्नो गाउँ जाँदाखेरि गाउँको एक अस्पतालमा आफूले पढाएको विद्यार्थी डाक्टरको रूपमा कार्यरत देख्न पाउँदा ज्यादा नै खुसी अनुभव भएको थियो।
जस्तो चुनौतीको कुरा गर्दाखेरि शिक्षण पेसामा के कस्ता चुनौतीहरू चाहिँ यहाँले भोग्नु परेको छ?
शिक्षण पेसामा चुनौतीहरू वर्तमान समयमा चाहिँ विगतको समयमा भन्दा त्यति धेरै चुनौती त छैनन्, तर केही चुनौतीहरू चाहिँ कस्तो छ भन्दाखेरि अहिलेको यो टेक्नोलोजीको जमानामा बच्चाहरू चाहिँ मोबाइल ग्याजेट्सहरूमा बढी इन्भल्भ हुने, कम्प्युटर टेक्नोलोजीहरूमा ल्यापटप्सहरू बढी युज गर्ने र विद्यालयको गृह कार्यहरू गर्नलाई अलिकति टाइम म्यानेज गर्न नसकेको महसुस गरिरहेको छु।
जस्तो विद्यार्थीहरूको कुरा गर्दाखेरि आजका विद्यार्थी र त्यतिखेरको अब 16 वर्ष अगाडि यहाँले सुरु गर्दाखेरि विद्यार्थीहरूको बिचमा चाहिँ के भिन्नता पाउनुभयो यहाँले?
16 वर्ष अगाडि र अहिलेको विद्यार्थीहरूको बिचमा चाहिँ त्यो बेलाको समयमा चाहिँ बच्चाहरू चाहिँ एकदमै तपाईँको किताबमा मात्रै केन्द्रित हुन्थ्यो भने अहिले चाहिँ उहाँहरूले जुन आन्सर्सहरू, जुन प्रेजेन्टेसन प्रोजेक्टहरू गर्नुहुन्छ सायद यो टेक्नोलोजीको बेसिसमा रहेर पनि होला र अहिलेको यो टेक्नोलोजीको बेसिसमा रहेर उहाँहरूले निकाल्नुहुने यो रिसर्च एकदमै स्तरीय रहन पुगेको छ।
जस्तो अहिले प्रविधिको प्रयोगले चाहिँ यो शिक्षण क्षेत्र अथवा शिक्षण पेसामा चाहिँ के कस्तो परिवर्तन भएको पाउनुहुन्छ यहाँले?
टेक्नोलोजीमा जस्तै हामी क्लासमा अहिले प्रोजेक्टर युज गरेर अध्यापन गर्न सकिरहेका छौँ र टेक्नोलोजीकै आधारमा हामीले विभिन्न एउटै कक्षा कोठामा रहेर विश्वकै सिनेरियो हामीले क्लासमा देखाउन सकिरहेका छौँ।
जस्तो विद्यालयमा चाहिँ शिक्षक र अभिभावक बिचको सम्बन्ध चाहिँ कस्तो हुनुपर्छ जस्तो लाग्छ यहाँलाई?
एकदमै समयुक्त क्वेसन सोध्नु भएकोमा धन्यवाद। वास्तवमा एक विद्यालय बन्नको लागि शिक्षक र अभिभावकको समन्वय एकदमै आवश्यक छ। म हजुरलाई एउटा उदाहरण दिन चाहन्छु। एक शिक्षक शिक्षण पेसामा आबद्ध भइरहँदाखेरि विद्यालय भनेको एउटा हस्पिटलको रूपमा कम्पेरिजन गर्दाखेरि तपाईँको हामी शिक्षक भनेको डक्टर रहेछौँ, विद्यार्थी भनेको बिरामीको रूपमा उहाँहरू उपचारको खोजीमा आउनुभएका पेसेन्ट हुनुहुँदो रहेछ र प्यारेन्ट्स भनेको चाहिँ कस्तो हुँदो रहेछ, मेरो एउटा रिसर्चको आधारमा म भनिरहेको छु। प्यारेन्ट्स भनेको चाहिँ उहाँहरू भिजिटरको रूपमा हुनुहुँदो रहेछ। जसरी विद्यार्थी एउटा बिरामीको रूपमा आउनुहुन्छ, हामी डक्टरको रूपमा उहाँहरूको उपचार गर्दो रहेछौँ। उपचार यो अर्थमा भनिरहेको छु कि हामीले उहाँहरूलाई लेसनको कुराहरू, कन्टेन्टहरू दिन्छौँ। कन्टेन्ट दिएपछि हामीले उहाँहरूलाई पिरियडको अन्तिममा हामीले होमवर्क दिन्छौँ। त्यो होमवर्क भनेको एउटा मेडिसिन हो रहेछ। यदि बिरामीले डक्टरले दिनुभएको सरसल्लाहमा मेडिसिनहरू युज गरिदिनु भएन भने त सन्चो हुनलाई गाह्रै छ नि त। त्यसरी नै विद्यार्थीहरूले पनि शिक्षकले दिनुभएको होमवर्क्सहरू गर्नु भएन भने त्यो त एउटा बिरामीले औषध नखाए जस्तै हुँदो रहेछ। जब होमवर्कहरू कम्प्लिट गर्नुहुन्छ, उहाँहरूलाई कोर्समा भिज्नुहुन्छ र अगाडि बढ्न प्रेरित हुँदो रहेछ भने प्यारेन्ट्स भनेको भिजिटरको रूपमा बिरामीले औषधि खानु भएको छ कि छैन एकचोटि हेरिदिनु चाहिँ पर्छ। र यो हेरिदिने औषधि खाए खाएन भन्नुको मतलब बच्चाले आज घरमा गृह कार्य गरेर भोलिपल्ट स्कुल गइरहेको छ कि छैन भनेर अभिभावकले हेरिदिनु भने शिक्षक र अभिभावक भनेको एक मार्गदर्शक विद्यार्थीको लागि रहेछ।
जस्तो विद्यालय र घरमा जो समन्वय नहुँदा चाहिँ विद्यार्थीहरूलाई चाहिँ कस्तो असर पर्ने देखिन्छ यहाँको आकलनमा?
एकदमै ठुलो असर पर्छ, किन भन्दा शिक्षक र अभिभावक भनेको विद्यार्थीको लागि मार्गदर्शक हुनुहुन्छ। शिक्षकले विद्यालयबाट होमवर्क पठाउने, विद्यार्थीले घरबाट चाहिँ होमवर्क नगर्ने। म एउटा उदाहरण हजुरलाई दिन्छु। यो शिक्षण पेसामा लागिरहँदाखेरि जस्तै बच्चाहरूको ह्यान्डराइटिङ इम्प्रुभको लागि भनेर प्यारेन्ट्स स्कुलमा आउनुहुन्छ र हामीले प्यारेन्ट्सको डिमान्डमा र हाम्रो आफ्नै रिसर्चको बेसिसमा रहेर हामी बच्चालाई ह्यान्डराइटिङ होमवर्क दिन्छौँ। तर बच्चाले काहीँ न काहीँ ल्याप्सेस कहाँनिर गराइदिँदो रहेछ भने घरमा गएर के हुँदो रहेछ, आज टिचरले त मलाई ह्यान्डराइटिङ होमवर्क दिनै बिर्सिनुभयो भन्नुहुँदो रहेछ। वास्तवमा टिचरले त दिइरहनु भएकै हुन्छ। फेरि उही सेम स्टुडेन्ट भोलिपल्ट स्कुलमा आउनुहुन्छ, मामुले त मलाई एउटा कपी किनिदिनु भएन नि, ह्यान्डराइटिङ कपीलाई हजुरले छुट्टै बनाउन भन्नुभएको थियो, मामुले त किनिदिनु भएन भने बच्चा आफू सेफ हुनको लागि यता टिचरसँग पनि ढाँटिरहनु भएको छ, घरमा गएर उता प्यारेन्ट्ससँग पनि ढाँटिरहनु भएको छ। र यो बिचमा यदि टिचर र प्यारेन्ट्स बिच कम्युनिकेसन भएन भने त अब मान्नुहोस्, हेर्नुहोस् त एउटा उदाहरण हेर्नुहोस् त, यति ग्याप भयो भने यो विद्यार्थीमा अगाडि बढ्न चाहिँ धेरै असर पर्छ।
जस्तो शिक्षक र अभिभावक बिचको समन्वयलाई अझ प्रभावकारी बनाउनुको लागि चाहिँ के गर्नुपर्ने जस्तो देखिन्छ?
विद्यार्थीको ग्रोथको लागि, पोजिटिभ ग्रोथको लागि शिक्षक र अभिभावक एकदम कम्युनिकेसन राख्नुपर्छ। जस्तै हामीले टेलिफोनबाट फोन गरेर हुन्छ कि, मासिक रूपमा स्कुलमा प्यारेन्ट्स टिचर मिटिङ गरेर हुन्छ कि, नभए टर्मिनल बेसिसमा इक्जामको बेसिसमा प्यारेन्ट्स टिचर मिटिङ आह्वान गरेर हुन्छ कि, नभए ग्रुपहरू चाहिँ मेसेन्जर ग्रुप, वाट्सएप ग्रुपहरू बनाएर त्यसमा म्यासेज छोडेर हुन्छ कि, यसरी चाहिँ प्यारेन्ट्स र टिचर हामी कम्युनिकेसन गर्न सक्छौँ।
जस्तो विभिन्न समयमा अभिभावकहरू काउन्सिलिङको लागि स्कुलमा आउने गर्दछन्, जस्तो उहाँहरूको मुख्य समस्या चाहिँ के जस्तो के पाउनुहुन्छ यहाँले चाहिँ काउन्सिलिङ गर्न आउँदाखेरि चाहिँ?
काउन्सिलिङ गर्न आउँदाखेरि हामीले समस्या मात्रै समस्या त सुन्छौँ, केही राम्रा कुराहरू पनि सुन्छौँ र हजुरले सोध्नुभएको जस्तो समस्याहरू चाहिँ बच्चाले राइटिङलाई मात्रै होमवर्क ठानिरहेको भन्नुहुन्छ, रिडिङलाई होमवर्कै ठान्दैन। उनीहरू राइटिङ चाहिँ तपाईँको 10 राति 11 बजीसम्म पनि लेख्ने, रिडिङ होमवर्कलाई चाहिँ होमवर्कै छैन भनेर अब खेल्न जाने हो कि एकछिन मोबाइल चलाउने अथवा टिभी हेर्ने हो, उहाँले राइटिङ होमवर्कलाई चाहिँ फोकस गरिरहनु भएको, रिडिङ होमवर्कलाई चाहिँ होमवर्कै भन्ने छैन भन्ने फिल गर्नुभएको भन्ने हामीले गुनासो पाउँछौँ।
जस्तो अभिभावकहरूलाई चाहिँ के सुझाव दिन चाहनुहुन्छ यहाँले?
अभिभावकलाई म के हार्दिक अनुरोध गर्न चाहन्छु भने हामी अहिलेको यो व्यस्त समयमा प्यारेन्ट्सहरू आफ्नो काममा जानुहुन्छ, आफ्नो बिजनेसमा जानुहुन्छ, तर दिनको अन्तिम समय भनेको जुन हामी रातको डिनर गर्छौँ, डिनर गरिसकेपछि अथवा डिनर गर्नुभन्दा अगाडिको समयमा हामी बच्चासँग कम्तीमा नि दिनको 15 देखि 20 मिनट हामीले टाइम स्पेन्ड गर्नुपर्छ। म प्यारेन्ट्सहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु कि आज दिनभरि स्कुलमा के पढ्नुभयो, दिनभरि स्कुलमा के गतिविधि भयो, कुन सरले कुन म्यामले कसरी पढाउनु भयो, आज होमवर्क के छ, होमवर्क सक्यो कि सकेन भनेर दिनको 15 देखि 20 मिनट प्रत्येक सब्जेक्टको आज कुन पढाइ भयो, के पढ्यो, तिमीले के बुझ्यौ भनेर सोधिदिनु भयो भने भोलिपल्ट क्लासमा आउँदा बच्चा पनि आफ्नो एक्सप्रेसन गर्न सक्नुहुन्छ, टिचरलाई पनि कोर्स अगाडि बढाउन सजिलो हुन्छ।
जस्तो विद्यार्थीको कुरा गर्दाखेरि अहिलेको विद्यार्थीहरूमा चाहिँ उहाँहरूको व्यवहार अथवा अन्य कुरामा चाहिँ के कस्तो परिवर्तन पाउनुभएको छ यहाँले?
व्यवहारमा भन्नु छ भने त्यो बेलाको विद्यार्थी 16 वर्ष अगाडिको विद्यार्थीहरू चाहिँ कस्तो हुन्थ्यो भन्दाखेरि म त्यतिखेर मेरो आफ्नै गाउँमै अध्यापन गर्थेँ। त्यहाँ गाउँको सिनेरी कस्तो हुन्छ भन्दाखेरि बिहान बेलुका आफ्नो मम्मी बाबासँग खेतीबारीमा काम गरेर अथवा उहाँहरूलाई सहयोग गरेर पढ्नुहुन्थ्यो भने अहिलेको बच्चालाई चाहिँ हामी प्यारेन्ट्स अथवा म आफै पनि प्यारेन्ट्स छु र टिचरको रूपमा भन्नुपर्दा अहिले हामी चाहिँ के गरिरहेको छौँ, बच्चालाई पढ्नमा मात्रै फोकस गरिरहेको छौँ। तर म के अनुरोध गर्न चाहन्छु, बच्चालाई हामी सँगै किचनमा हामी खाना पकाइरहेको छौँ भने हामी खाना पकाउन सहयोग गर्न आउँछौँ भने हामीले नरोकौँ बच्चालाई, हामीसँगै स्याटरडे स्याटरडे हामी लुगा धुन्छौँ भने बच्चा यदि इन्ट्रेस्टेड हुनुहुन्छ भने त झन् हामीलाई सजिलो भयो। इन्ट्रेस्टेड हुनु भने हामीले हामीसँग रहेर यसरी त्यो लाइफसँग रिलेटेड एक्टिभिटिजहरू गरायौँ भने पढ्न पनि प्रेरित हुन्छ। तर अहिले हामी के गरिरहेको छौँ, मलाई के भान भइरहेको छ भने बच्चालाई अहिले हामीले पढ्न मात्रै पढ्दै बित्तिकै हामीलाई पुग्छ भनिरहेको छौँ, त्योनिर कहीँ ल्याप्सेस भएको हो कि बच्चालाई चाहिँ लाइफसँग रिलेटेड एक्टिभिटी सँगसँगै पढाइलाई पनि अगाडि बढाउनुपर्छ।
जस्तो अहिलेको यो मोबाइल र सामाजिक सञ्जालले चाहिँ विद्यार्थीहरूलाई कतिको असर र के कस्तो असर पारेको देख्नुहुन्छ यहाँले?
सही प्रश्न गर्नुभयो। वास्तवमा भन्यो भने यो सामाजिक सञ्जालले बच्चाहरूलाई एडभान्टेजेस पनि छ, सँगसँगै यसको डिसएडभान्टेज पनि छ। यसलाई सही सदुपयोग गर्यो भने बच्चाले एकदमै राम्रो प्रेजेन्टेसन प्रोजेक्टहरू गर्न सक्नुहुन्छ। तर अहिलेको वर्तमान समयमा बच्चाहरू चाहिँ काहीँ कतै यसलाई डिसएडभान्टेजतर्फ नै अगाडि बढिरहेको छ। म मानिलियो बच्चाहरू चाहिँ फोटो कसको राम्रो राख्ने भनेर कम्पिटिसन, अनलाइन गेमहरू, त्यसपछि अनलाइन गेमको लागि ग्रुप बनाएर गेम खेल्ने, आधा घन्टाको लागि भनेर प्यारेन्ट्ससँग मोबाइल लिने, तर उहाँहरूलाई आधा घन्टा गएको थाहा छैन, समय 2 घन्टा गइसक्यो। यसरी जाँदाखेरि उहाँहरूको पढाइमा पनि केही असर गरिरहेको छ।
जस्तो अहिले धेरै जस्तो बच्चाहरूमा अनुशासनहीनताको जो बढ्दो समस्या छ, यसको मुख्य कारण चाहिँ के देख्नुहुन्छ यहाँले?
अनुशासन वास्तवमा भन्यो भने विद्यार्थीको लागि अनुशासन भनेको एक गहना नै हो। जुन विद्यार्थी अनुशासन बस्नुहुन्छ टिचरको क्याचमा पढ्नु नै हुन्छ। तर जो बच्चाहरू चाहिँ अनुशासन हुँदैन उहाँहरूलाई क्याचमै पढ्नुहुन्न भन्न खोजेको त होइन, भन्नाले क्याच पनि कस्तो अर्थमा भन्दा पोजिटिभ क्याचिङ। अनि कोही बच्चाहरू अनुशासनमा भएन भने त्यो बच्चालाई ट्र्याकमा लैजाँदै समय गइसक्यो, कोर्सहरू अगाडि बढाउनु पनि अलिकति केही ढिलो हुन्छ। तर बच्चाहरू जहाँसम्म लाग्छ अहिलेको बच्चाहरू पनि अनुशासनमै हुनुहुन्छ।
जस्तो कमजोर विद्यार्थीहरूलाई चाहिँ प्रेरित गर्नलाई चाहिँ सही तरिका के हो जस्तो लाग्छ यहाँलाई?
कमजोर विद्यार्थीहरू क्लासमा छिरिसकेपछि सबै विद्यार्थी भनेको शिक्षकको लागि बराबर नै हुनुहुन्छ। तर एउटा प्रक्रिया छ, इक्जाम हुन्छ, रिजल्ट आउँछ, त्यो रिजल्टले ट्यालेन्ट स्टुडेन्ट्सहरू, मिडियम स्टुडेन्ट्सहरू र विक स्टुडेन्ट छुट्याइदिएको हुन्छ। र त्यो समय सन्दर्भमा हामीले के पनि गरिरहेको छौँ भन्दा एक्स्ट्रा क्लासहरू गरेर हुन्छ कि बच्चालाई छुट्टै एउटा मोटिभेसन दिएर हुन्छ कि तिमी पनि गर्न सक्छौ, यो संसारमा आइरहँदाखेरि कुनै पनि बच्चाहरू फर्स्ट हुनको लागि जन्मेको हुँदैन र कुनै बच्चाहरू विक हुनको लागि जन्मेको हुँदैन। त्यो त आफ्नो प्र्याक्टिसमा, आफ्नो निरन्तरतामा डिपेन्ड गर्ने कुरा हो। मान्यौ इक्जाम्पलको लागि क्लासमा एकजना अन्जन भन्ने विद्यार्थी फर्स्ट भइरहँदाखेरि समथिङ एउटा विद्यार्थी लास्ट हुनुको कारण के हो त भन्दाखेरि अन्जन ऊ मेहनत गर्नुहुन्छ, ऊ अगाडि बढ्नुहुन्छ, उसले प्र्याक्टिस गर्नुभएको छ, टिचरले दिएको कुराहरू राम्रो सुन्नु भएको छ, ग्र्याब गर्नुभएको छ र विक स्टुडेन्ट्स यो अर्थमा भइरहनु भएको छ। किन भन्दाखेरि तपाईँको उहाँले चाहिँ त्यो पढाइमा अलिकति ध्यान नदिएर हो कि, त्यही भएर म प्रत्येक स्टुडेन्ट्सलाई के सल्लाह दिन्छु भन्दाखेरि टिचरले दिनुभएको कुराहरू सँगसँगै आफूले पनि मेहनत गर्नुपर्छ।
जस्तो विद्यार्थीहरूमा आत्मविश्वास बढाउनको लागि चाहिँ के कस्तो कुरामा ध्यान दिनुपर्छ र शिक्षकको भूमिका चाहिँ यसमा कस्तो रहनुपर्छ?
शिक्षकको भूमिका चाहिँ कस्तो रहनुपर्छ भन्दाखेरि आफू क्लासमा प्रवेश गर्नुभन्दा अगाडि आज क्लासमा म के पढाउन गइरहेको छु त्यो हामीले लेसन प्लानहरू बनाउनुपर्छ र लेसन प्लान गरेपछि त्यो अनुसार हामीले पढाउँछौँ। हामीले पढाइरहँदाखेरि ट्यालेन्ट स्टुडेन्ट्सहरूले त एकचोटिमै हाम्रो कुराहरू ग्र्याब गर्नुहुन्छ र विक स्टुडेन्ट्सहरूलाई पठाउमा पनि हामी गएर एप्रोच गरेर उहाँहरूलाई एप्रोच गरेर बुझ्नु भएको छ छैन, बुझ्नु भएको छैन कुन बुझ्नु भएको छैन, बुझ्नु भएको छ कुन बुझ्नु भएको छ भनेपछि उहाँहरूलाई पनि हामी हाम्रो नजिक सामिप्यमा राखेर हामीले चाहिँ यसरी कोर्सहरू अगाडि बढ्न सक्छौँ।
जस्तो अहिले अभिभावकहरूले बच्चाको पढाइमा बढी दबाब दिइरहनु भएको छ, त्यो राम्रो हो कि सहयोग पुग्छ?
दबाब भन्नाले अब कस्तो खाले दबाब, जस्तै बच्चालाई यदि हामीले क्लासमा फर्स्ट भयो है फर्स्ट भएन भने यस्तो खाले दबाब त हामीले दिनु नै हुँदैन, दिनै हुँदैन भन्छु म। किन भन्दा क्लासमा फर्स्ट मात्रै भनेको त्यो ठुलो कुरा होइन, तर राम्रो मार्क्स ल्याउनु पनि ठुलो कुरा हो, ऱ्याङ्किङ ठुलो कुरा होइन। तर कहिलेकाहीँ कस्तो खाले दबाब पनि आउँछ भने राम्रो लेखेन भने म खुसी हुँदिनँ है हजुरसँग भनेर यसरी दबाब दिइरहनु भन्दाखेरि तिम्रो अक्षर राम्रो छ, तिमीले राम्रो नलेखे कसले राम्रो लेख्छ भनेर यसरी भन्न सकियो भने राम्रो हुन्छ।
जस्तो यहाँको शिक्षण पेसा बाहेक जस्तो केही कुरामा लेखहरू अथवा के छ, कसरी चाहिँ यहाँले अगाडि बढाइरहनु भएको छ आफ्नो जीवनलाई?
म यो जीवनमा अगाडि यो शिक्षण पेसामा आबद्ध भइरहँदाखेरि विभिन्न समयमा विद्यालयको मासिक पत्रिका, विद्यालयको रजत जयन्तीको अवसरमा चाहिँ हामीले स्मारिका निकालेको थियौँ र विभिन्न मेरो साथीहरू पत्रकारितामा पनि हुनुहुन्छ र विभिन्न पत्रिकाहरूमा लेख रचनाहरू लेखेर पत्र पत्रिका र किताबहरूमा सम्प्रेषण भएको छ।
जस्तो त्यो लेख रचना मध्ये चाहिँ अहिले यो विद्यार्थी अभिभावकहरूलाई काम लाग्ने के त्यस्तो छ भने यहाँले सुनाउन सक्नुहुन्छ?
यो 16 वर्षको शिक्षण पेसामा आबद्ध भइरहँदाखेरि म तनहुँ जिल्ला म्याग्दे गाउँपालिका वार्ड नम्बर 3 मा अवस्थित श्री जनगणपति माध्यमिक विद्यालयको हालसालै अस्ति माघ महिनामा रजत जयन्ती सेलिब्रेसन भएको थियो र मेलमा मलाई पनि म्यासेज आएको थियो, हजुरको पनि केही लेख छ भने पूर्व शिक्षकको रूपमा राख्न सक्नुहुन्छ भन्नुभयो। र मैले आफ्नो क्रम चलाइरहँदाखेरि एउटा पत्र लेखेको थिएँ, शिक्षकद्वारा अभिभावकलाई लेखिएको चिठी पत्र, र त्यो लेख साह्रै नै आफूलाई पनि सन्तुष्ट लागेको छ र त्यो लेख उक्त विद्यालयको स्मारिकामा छापिएको छ।
त्यो अलिकति सुनाउन मिल्छ के कस्तो खाले लेख्नुभएको थियो यहाँले?
वास्तवमा त्यो लेखमा चाहिँ के कन्टेन्ट थियो भन्दाखेरि शिक्षक र अभिभावक भनेको विद्यार्थीको लागि मार्गदर्शक हो। यदि शिक्षक र अभिभावक बिच कम्युनिकेसन ग्याप भयो भने बच्चा ग्रोथ हुनलाई अलिकति केही समस्या हुन्छ र यदि प्यारेन्ट्स र टिचर बिचको कम्युनिकेसन राम्रो तरिकाले, स्मुथ तरिकाले अगाडि बढिरहेको छ भने काहीँ न काहीँ त्यो विद्यार्थीलाई अगाडि बढ्न चाहिँ एकदम सजिलो हुन्छ भन्ने भाव थियो।
जस्तो विद्यार्थीहरूलाई पढाइमा ध्यान केन्द्रित गर्नको लागि चाहिँ के कस्तो उपाय अपनाएर चाहिँ कक्षामा पढाउनु पर्ने जस्तो देखिन्छ यहाँलाई?
कक्षामा तपाईँको राम्रो ह्यान्डराइटिङ लेख्ने विद्यार्थीहरूलाई हामीले चाहिँ प्रोत्साहन स्वरूप केही चक्लेट्स अथवा केही पेन्सिल्स, इरेजर्सहरू प्राइजको रूपमा, किन भन्दा उपहार बच्चाको लागि उपहार भनेको त्यति ठुलो सानो हुँदैन रहेछ, उपहार भनेको उपहार हुँदो रहेछ। र स्कुलमा यदि हाई एटेन्डेन्स अथवा मन्थको इन्डमा निरन्तर स्कुल आउनुभएको छ भने, जस्तै म चाहिँ यो प्री प्राइमेरी प्राइमेरीतिर लागेँ, उहाँहरूलाई एउटा क्राउन, यस्तो पेपरको क्राउन बनाएर लगाइरहँदा कति खुसी हुनुभयो। अर्को महिनामा त म सधैँ स्कुल आउँछु नि सर भनेर उहाँले अठोट गर्नुभयो र नभन्दै अर्को महिनामा उहाँ रेगुलर पनि आउनुभयो। र यसरी विभिन्न धेरै टेक्निक्सहरू छ, ती टेक्निक्समध्ये एउटा यो हजुरसँग सेयर गरेँ।
जस्तो अहिले धेरै जस्तो विद्यार्थीहरूमा चाहिँ तनाव देखिन्छ, यो बढ्दो तनावको खास कारण चाहिँ के हो जस्तो लाग्छ यहाँलाई?
बढ्दो तनाव चाहिँ अहिलेको समयमा किन भन्दाखेरि त्यो बेलाको समयमा इन्टरटेनमेन्टको पाटो भनेको चाहिँ केही एउटा हुन्थ्यो, हप्ताको एकचोटि एउटा खेल मैदानमा फुटबल टुर्नामेन्ट हुन्थ्यो अथवा कहिलेकाहीँ बाबा मम्मीसँगै कतै घुम्न जाने हुन्थ्यो। तर अहिलेको यो समयमा, यो सिनेरियोमा यो अहिले इन्टरटेनको कुराहरू धेरै नै, जस्तै धेरै नै चिज छ यो समाजमा। अनि बच्चाहरूलाई चाहिँ अब पढाइ सँगसँगै त्यो इन्टरटेनमेन्टको पाटोले पनि काहीँ कतै काहीँ कतै रोकिरहेको हो कि यो पढाइमा जस्तो लागिरहेको छ। इन्टरटेनमेन्ट नचाहिने नै हो भन्ने त होइन, चाहिन्छ, तर अहिलेको बच्चालाई इन्टरटेनमेन्टको साधनहरू धेरै नै भएको हो कि जस्तो महसुस भइरहेको छ।
जस्तो अहिलेको शिक्षा प्रणालीमा चाहिँ के कस्तो कुराहरू चाहिँ सुधार गर्नुपर्ने आवश्यक देख्नुहुन्छ यहाँले?
अहिलेको शिक्षण पेसामा शिक्षणमा चाहिँ बच्चाहरूलाई हामीले थ्योरी सँगसँगै प्र्याक्टिकल पनि एकदम लाइफ लर्निङ एक्टिभिटिजहरू पनि गर्न सक्यौँ भने, जस्तै यो टपिक पढिरहँदा मेरो लाइफसँग के कसरी रिलेट गर्न सक्छौँ भन्ने, जस्तै म हजुरलाई उदाहरण दिन चाहन्छु, कक्षा 4 तर्फ पनि गएँ, किन भन्दा एज अ होल स्कुलमा अध्यापन गरिरहँदाखेरि क्लास नर्सरीदेखि 10सम्मकै प्यारेन्ट्ससँग कम्युनिकेसन गरिरहेको हुन्छु। र तपाईँलाई मैले क्लास 4 र 5 को बच्चालाई मैले एउटा इक्जाम्पलमा दिँदाखेरि तपाईँको हामीले क्लासमा चाहिँ के गरिरहेको छौँ भन्दाखेरि पर्सनल हाइजिन मेन्टेन गर्नुपर्छ, घर सफा राख्नुपर्छ, वातावरण सफा राख्नुपर्छ भनिरहेको छौँ। तर त्यो बच्चालाई काहीँ न काहीँ हामीले प्र्याक्टिकलमा अलिकति कम गरिरहेको छौँ कि जस्तो मलाई लाग्छ। र बच्चाहरूलाई बिहान उठ्दादेखि बेलुका सुत्दासम्मको जुन हामीले क्लासमा गरिरहेको एक्टिभिटिजहरूलाई घरमा पनि तिमीले अँगाल्नुपर्छ भनेर हामी प्यारेन्ट्ससँग कम्युनिकेट गरेर हजुरलाई घरको एक्टिभिटिजमा प्यारेन्ट्सले कति मार्क्स दिनुहुन्छ भनेर हामीले प्यारेन्ट्सलाई पनि जज गर्ने प्लेटफर्म दिनुपर्छ कि जस्तो लाग्छ।
शिक्षकहरूको क्षमता विकासका लागि चाहिँ के कस्तो तालिमहरू अथवा के कस्तो योजनाहरू ल्याउनु पर्ने जस्तो देखिन्छ यहाँ?
हो, एकदम आवश्यक, किन भन्दा प्रत्येक प्रोफेसनमा तालिम आवश्यक पर्दछ। त्यसरी नै टिचर प्रोफेसनमा पनि तालिमको आवश्यकता पर्दछ। जस्तै वर्षको सुरुमा लेसन प्लानको रूपमा, मिड टर्ममा कोर्स कति गयो, कति बाँकी छ र कसरी जाँदै हुनुहुन्छ र इन्डमा तपाईँले कस्तो एचिभमेन्ट गर्नुभयो भने यस्तो रिलेटेड तालिमहरू दियो भने टिचर्स ग्रुमिङमा पनि एकदमै राम्रो पर्छ।
आगामी शिक्षा कस्तो हुनुपर्छ, यहाँको दृष्टिकोण के हो त्यसको लागि?
आगामी शिक्षा अब कतिपय देशमा त शिक्षा एकदमै डिजिटलमा गइसकेको छ, विकसित देशहरूमा। हाम्रो देशमा पनि बिस्तारै यो डिजिटल प्लेटफर्ममा जाँदैछ। तर डिजिटल प्लेटफर्ममा लाँदै लाँदै गर्दा पेन्सिल र पेपर आउट नै गर्नुपर्छ त होइन, तर पेन्सिल र पेपर सँगसँगै क्लासलाई डिजिटलमय पनि बनाउनुपर्छ जस्तो मलाई लाग्दछ।
जस्तो अहिले नेपालमा शिक्षाको सुधारको कुरा धेरै हुन्छ तर व्यवहारमा लागू हुँदैन, यसमा के भन्नुहुन्छ यहाँले?
हो, सही भन्नुभयो। र अहिलेको वर्तमान समयमा हाम्रो राज्यमा शिक्षणमा कहीँ कतै सहर एरियामा त एकदमै राम्रोसँग डिजिटलाइजेसन भइसकेको जस्तो लाग्छ र कतिपय दुर्गम क्षेत्रमा अझै पनि समयमा किताब नपुगेर अथवा हामी न्युज पेपरहरूमा पढ्न सक्छौँ, हामी टिभीहरूमा देख्न सक्छौँ समयमा किताबहरू नपुगेर। र यो नेपालको भौगोलिक अवस्थाले गर्दा पनि तपाईँको मनाङ मुस्ताङमा 6 महिना मात्रै पढाइ गर्न सकिन्छ, 6 महिना चाहिँ तपाईँको चाहिँ तल बेसीमा भनेको त्यो माथि लेकबाट तल झरेर पढ्नुपर्छ। यस्तो समस्याहरूलाई हामीले समाधान गर्नतर्फ हामी सबै मिलेर अगाडि बढ्नुपर्छ।
हामी कार्यक्रमको अन्त्यमा पनि छौँ। अन्त्यमा चाहिँ जस्तो शिक्षकहरूलाई एउटा आरोप लाग्ने गर्छ, उहाँहरू चाहिँ पढाउने मात्रै हो, उहाँको पढाउने मात्रै पेसा हो भनेर जिम्मेवारीबाट उम्किरहेको पनि देखिन्छ। यो आरोप चाहिँ कतिको खण्डन गर्नुहुन्छ यहाँले?
म यो आरोपलाई चाहिँ खण्डन गर्न चाहन्छु, किन भन्दा प्रत्येक सबै शिक्षक त्यस्तो हुँदैन। शिक्षकहरू भएपछि वास्तवमा त म भन्छु शिक्षक भनेको एउटा सर्टेन प्रोफेसन होइन। शिक्षक भनेपछि उहाँ पुलिस पनि बनिदिनुपर्छ, उहाँ डक्टर पनि बनिदिनुपर्छ, उहाँ इन्जिनियर पनि बनिदिनुपर्छ। यो अर्थमा कि बच्चाले यदि गलत गरिरहेको छ भने हामीले गलत गर्न हुँदैन, स्कुलमा केही हल्ला भएछ भने शान्त वातावरण बनाउनुपर्छ। र हामी स्कुलमा कहिलेकाहीँ खेल्दाखेरि अथवा लाइनमै हिँड्दा पनि बच्चालाई सामान्य चोटपटक लाग्न सक्छ, त्यो बेलामा हामी चिकित्सकको रूपमा पनि हामी पेस हुनुपर्छ। र कहिलेकाहीँ हामी इन्जिनियरको रूपमा पनि अब तपाईँको मेजरमेन्टदेखि लिएर सबै बच्चाहरूलाई सिकाउनुपर्छ। वास्तवमा शिक्षकलाई त्यो लागेको आरोपमा चाहिँ म खण्डन गर्छु, किन भन्दा शिक्षक भनेको हामी एकदम बहुप्रतिभाको धनी हुनुपर्छ।
हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ। अन्त्यमा चाहिँ के सन्देश दिन चाहनुहुन्छ अभिभावक, शिक्षक, आफ्नो सहकर्मी शिक्षकहरू र विद्यार्थीहरूलाई?
अभिभावकसँग चाहिँ म के अनुरोध गर्न चाहन्छु भने वास्तवमा भन्ने हो भने बच्चालाई विद्यालयको पढाइले मात्रै पुग्दैन र बच्चालाई घरको वातावरणले मात्रै पनि पुग्दैन। विद्यालय र घरको दुवै सम्मिश्रणले गर्दाखेरि बच्चा अगाडि बढ्ने हो। म के अनुरोध गर्न चाहन्छु, मैले अघि पनि भनिसकेँ, दिनको अन्तिम समयमा बच्चाले आज विद्यालयमा के पढिरहनु भयो, के उहाँले सिप लिएर घर फर्किनु भयो र उहाँले भोलिको दिनमा के सिप अब स्कुलमा गएर एप्लाई गर्नुहुन्छ भन्ने एउटा सामान्य छलफल चाहिँ दिनको अन्त्यमा गर्नुपर्छ। र म विद्यार्थी भाइ बहिनीलाई चाहिँ के अनुरोध गर्न चाहन्छु भने यो संसारमा जन्मिरहँदाखेरि, यो संसारमा आइरहँदाखेरि कोही बच्चा पनि ट्यालेन्ट भनेर आएको हुँदैन, कोही बच्चा पनि विक भनेर आएको हुँदैन। आफ्नो मेहनतको भरमा पढ्ने हो, त्यो that depends upon the works of the students। अनि त्यसपछि आएर बच्चाहरूलाई चाहिँ म के अनुरोध गर्न चाहन्छु, स्पेसली विद्यार्थी भाइ बहिनीहरूलाई मेहनत गर्नुपर्छ। सरले दिनुभएको कुराहरूलाई घरमा गएर एकचोटि रिभाइज गर्नुपर्छ र रिभाइज गरिरहँदाखेरि केही डाउट भयो भने भोलिपल्ट सरलाई सोध्नुपर्छ। अब केही कुराहरू नयाँ जान्नुभयो भने क्लासमा सेयर गर्छु भनेर टिचरसँग रिक्वेस्ट गर्नु भने अभियसली टिचरले प्लेटफर्म दिनै हाल्नुहुन्छ। र म सँगैको सहपाठी शिक्षक साथीहरूलाई के अनुरोध गर्न चाहन्छु भने विद्यालय भनेको एउटा परिवार हो। त्यो विद्यालयमा प्रिन्सिपलदेखि लिएर टिचिङ नन टिचिङ स्टाफ्सहरू हुनुहुन्छ। एउटा हायरकी रोलमा आफ्नो पद होला, तर विद्यालय सक्सेस हुन सबै स्टाफ्सहरूको भूमिका एउटै हुन्छ। भोलिको दिनमा स्कुल सक्सेस हुने प्रिन्सिपलले गर्दा मात्रै होइन र टिचरले गर्दा मात्रै होइन र नन टिचिङ स्टाफ्सले मात्रै, एउटा युनिटी हामीलाई दिएको जुन कार्य छ त्यो पुरा गर्ने र हामीले हामीभन्दा माथिको प्रोफेसनल्सहरू हुन्छ, जस्तै एउटा हायरकीको रूपमा उहाँहरूलाई सपोर्ट गर्ने र उहाँले दिनुभएको निर्देशनलाई फलो गर्ने भने एउटा विद्यालय सुन्दर विद्यालय बन्न कसैले पनि छेक्न सक्दैन।
हस्, व्यस्तताको बावजुद पनि यहाँले हामीलाई समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद सर, र पुनः म हजुर लगायत सम्पूर्ण टिभी टुडे परिवारलाई पनि धन्यवाद ज्ञापन गर्न चाहन्छु।
हस् त दर्शकवृन्द, कार्यक्रम शैक्षिक आवाजको निर्धारित समय समाप्त भइसकेको छ। म लगायत सम्पूर्ण कार्यक्रम युनिट बिदा चाहन्छौँ। नमस्कार।